आजको विशेषबाट मातृका तिमिल्सेनाको नमस्कार। आज हामीले अतिथिका रूपमा सुदूरपश्चिम विश्वविद्यालय शिक्षा शास्त्र संकायका डीन गोविन्द विष्टलाई आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले सुदूरपश्चिम विश्वविद्यालय पछिल्लो अवस्थामा के भइरहेको छ?
सुदूरपश्चिमाञ्चल विश्वविद्यालय समायोजन सम्बन्धी 15वटा क्याम्पसहरू, एउटा केन्द्रीय क्याम्पस पहिला नै समायोजन भइसकेको अवस्था हो र त्यसपछि 15वटा थप क्याम्पसहरू समायोजन गर्ने भनेर 444 दरबन्दी नेपाल सरकारले स्वीकृति गरिसकेको अवस्थामा हामीले 14वटा क्याम्पस समायोजन भइसकेको अवस्था छ र त्यसमध्ये एउटा महत्वपूर्ण क्याम्पस कैलाली बहुमुखी क्याम्पस अहिलेसम्म समायोजन हुन सकेका स्थिति छैन। र यो अवस्थामा केही समायोजन सम्बन्धी समस्याहरू, कतिपय साथीहरू समायोजन सम्बन्धी चित्त बुझाएको, कतिपय नबुझाएको विभिन्न अवस्था भएको हुनाले यो अवस्थामा पूर्ण रूपमा अब समायोजन सम्बन्धी नियुक्तिहरू प्राप्त भइसकेको, समायोजनको निर्णय भइसकेको, तर त्यो हुँदाहुँदै पनि माथिबाट दरबन्दी अनुसारको तलब निकासा नभइसकेका अवस्थामा हामीले समायोजित भएका सरहरूलाई, समायोजनमा आइसकेका क्याम्पसहरूलाई तलब निकासा गर्न सकिराखेका अवस्था छैन।
के छ तपाईँहरूको कुरा भइरहेको हुँदैन विश्वविद्यालय अनुदान आयोगसँग तलब निकासाका लागि?
हामीले के भन्छ भने प्रत्यक्ष रूपमा अब हजुरहरूलाई जानकारी होला, म अहिले फ्याकल्टीको डिन मात्र भएको नाताले हामीले सिधै सम्पर्क गर्ने अवस्था हुँदैन। हामीभन्दा माथिल्लो पदाधिकारीहरू, भिसी र रजिस्ट्रारहरू नियमित रूपमा त्यहाँ जाने र सम्पर्क गरिराख्ने र निकासाका लागि पहल गरिराख्ने कुरा हामीलाई जानकारीमा आछ। केही
तर तपाईँहरूको डिन र रजिस्ट्रार त अहिले काम नगर्न भनेर सरकारले लेख्या छ भन्ने छ नि।
एउटा त्यो हामीले सुन्नमा आएको छैन, हामीलाई औपचारिक त्यो जानकारी छैन र यसो बाहिरबाट सुन्दाखेरि हामीसँग खास गरी हामीले सुनेको र यो गएको महिनाको 30 गते कुलपतिज्यूले एउटा चिठी काट्नुभयो भन्ने सुनिया छ। उपकुलपति र रजिस्ट्रारलाई कुनै काम नगर्नुहोला तपाईँहरू भनेर त्यस्तो चिठी आएको छ भन्ने हामीले सुनेका छौँ। अफिसमा हामीले त्यो जानकारी पाएको छैनौँ, उहाँलाई इमेल आएको छ भन्ने सुनिया हो।
भनेपछि अहिले प्रशासनिक कारोबार पनि कसको नेतृत्वमा गर्ने केही पनि छैन।
अहिले छैन, अहिले त्यस्तो हामीले केही यसो छ उसो छ भन्ने अवस्था छैन, बोल्नुपर्ने अवस्था छैन, निमित्त दिएको जानकारी पनि प्राप्त भएको छैन, होइन? यस्तो अलि सङ्क्रमण अवस्था छ भनौँ अहिले तत्कालमा। अब त्यसमा
भनेपछि तपाईँ त सुदूरपश्चिमकै मान्छे हो, फेरि तपाईँको सुदूरपश्चिमका जनताहरूको लामो एउटा सपना हो सुदूरपश्चिम विश्वविद्यालय।
हो
स्थापनाको 4-5 वर्षमा गति लिएन अनि 15-15वटा क्याम्पसहरू समायोजनमा गइसकेपछि यो त्रिभुवन विश्वविद्यालयभन्दा पछाडिको ठुलो क्याम्पस भयो भनेर पनि धेरैले बाहिर ल्याए। अनि यही संस्था गन्जागोल भइरहँदा निराशा त छ नि।
यो एउटा यसो छ, हामी सुदूरपश्चिमाञ्चलवासीहरूको यो के छ भने उच्च शिक्षामा राष्ट्रिय लगानी होस्, होइन केन्द्रीय सरकारको लगानी होस्, उच्च शिक्षामा हाम्रो पनि पहुँच होस् भन्ने हेतुले तत्कालीन अवस्थामा सबै मान्छे यहाँको जनप्रतिनिधि मन्त्रीहरू सबै लागेर यो दरबन्दीहरू स्वीकृति गर्ने, विश्वविद्यालय स्थापना गर्ने यो अभियानमा सबै लागेका थियौँ। र म पनि अब एउटा यो क्षेत्रको एउटा विश्वविद्यालयको एउटा शिक्षकको नाताले म पनि त्यहाँ जोडिया हुनाले मैले पनि त्यहाँ बुझ्ने अवसर पाएको छु। र यो दरबन्दी स्वीकृति गर्दाखेरिका समस्याहरूमा म पनि अब एउटा विश्वविद्यालयको तत्कालीन डिनको नाताले म पनि गएको थिएँ अर्थ मन्त्रालयमा। धेरै अब त्यहाँ ब्युरोक्रेट्सहरू, कर्मचारीहरू यो दरबन्दी स्वीकृति गर्नमा अवरोध गर्ने धेरै किसिमका प्रयासहरू गरेका थिए। तिनीहरूलाई चिर्दै तत्कालीन सरकारले यो दरबन्दीहरू स्वीकृति गरेको अवस्था थियो। र अब अहिले हामीसँग एउटा चुनौती छ कि भन्नु नै पर्छ कि अब यो पाएको जुन उपलब्धि छ यसलाई संस्थागत गर्नमा केही समस्याहरू भएका छन्। अब म त के अनुरोध गर्दछु भने अब यो व्यक्तिगत इगोका कुराहरू छोडेर हामीले यो क्षेत्रका प्राज्ञ क्षेत्रहरूका जुन शिक्षक प्राध्यापकहरू छौँ, हामीले जो अवसर पाएका छौँ यसलाई संस्थागत गर्नका निमित्त आफ्ना व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत इगोहरूलाई त्यागेर यो संस्थागत विकास गर्ने, विश्वविद्यालयलाई एउटा संस्थागत गर्ने र उपलब्धिलाई संस्थागत गर्ने प्रयासमा सबैले लाग्नुपर्छ भन्ने मेरो त जोरदार माग छ सबै साथीहरूसँग। अब वैचारिक हिसाबले हामी जो जहाँ जे भए पनि हाम्रो उद्देश्य भनेको यो क्षेत्रको उच्च शिक्षालाई उत्कृष्ट बनाउने, यो सबै लागेर यसलाई परिष्कृत गर्ने र विश्वविद्यालयलाई संस्थागत गर्ने र यी जो अहिले क्याम्पसहरू आछन् सबैलाई सम्मानजनक समायोजन गर्ने, सबैलाई अब अपनत्वको भावना विकास गर्ने हामीले प्रयास गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। त्यसका लागि
विष्ट सर, हामीले यो कुरा भनिरहँदाखेरि विश्वविद्यालयमा समायोजन भएका शिक्षकहरू करिब करिब 7 महिना हुन थाल्यो, अहिलेसम्म तलब खाएको छैनन्, उनीहरूको अवस्था के होला? विश्वविद्यालयको एउटा अहिलेको सिनियर डिनको आँखाले हेर्दाखेरि के समस्या देख्नुहुन्छ?
यो समस्या के भयो भने मैले बुझेको अब नेपाल सरकारले दरबन्दी स्वीकृति गर्यो, दरबन्दी स्वीकृति गरिसकेपछि हामीले समायोजन प्रक्रिया अगाडि बढायौँ। समायोजन प्रक्रिया अगाडि बढाइसकेपछि त्यसमा कैलाली क्याम्पस समायोजन भएन, त्यो 14वटा क्याम्पस समायोजन भइसके। त्यो समायोजनको प्रक्रिया हाम्रो सकिसकेर हामीले जानकारी गराइसकेपछि अब युजीसीले जुन हाम्रो 15वटा क्याम्पसको बजेट जुन अलग छुट्याउनु पर्ने हो त्यो नछुट्या हुनाले अब त्यो निकासा नभए हुनाले अहिलेसम्म हामीले तलब खुवाउन नसकेको अवस्था हो।
कहिलेसम्म खान्छन् त तलब, के छ जानकारी?
अब अहिले हामीले जानकारीमा आए अनुसार अर्थ मन्त्रालयले त्यो एउटा छुट्याइसक्यो भन्ने जानकारी आएको छ। हामीले अब त्यो मौखिक नै भनौँ, हामीले त्यो प्रत्यक्ष देख्न पाएको छैनौँ, चिठी कुनै आएको छैन र त्यो अब निकट भविष्यमै निकासा हुन्छ भन्ने हामीलाई त्यस्तो प्रकारको अनौपचारिक रूपमा त्यो जानकारी आएको हुनाले अब यो टुङ्गिन्छ होला जस्तो लागिरहेछ होइन।
अनि अर्को कुरा, सुदूरपश्चिम विश्वविद्यालय सुदूरपश्चिम जनताको एउटा सपना हो भनेर मैले अघि पनि भने तपाईँलाई। यो विश्वविद्यालयले अहिलेका विश्वविद्यालय, स्थापित विश्वविद्यालयसँग प्रतिस्पर्धा गरिरहँदा आफ्ना पाठ्यक्रमहरूमा नवीनता ल्याउने कुरा, सब्जेक्टमा नवीनता ल्याउने कुरा, जस्तै यहाँ पनि एउटा संकायको डिन हुनुहुन्छ, त्यसमा नयाँ नयाँ विषयहरू ल्याउनु पर्थ्यो तर त्यो आएन।
नै, अब एउटा कुरा के हो भने म के अनुरोध गर्दछु भने हामीले अब अलगै नयाँ विश्वविद्यालय स्थापना गरे भए नयाँ पाठ्यक्रम नयाँ किसिमको हुन्थ्यो। हामीले त के भने यो क्षेत्रका समुदायबाट सञ्चालित क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाएको हुनाले ती क्याम्पसमा जो प्रोग्राम छ त्यसलाई पनि हामीले निरन्तरता दिने र सँगसँगै समय सापेक्ष नयाँ नयाँ पाठ्यक्रमहरू, नयाँ नयाँ विषयवस्तुहरूलाई पनि अब प्रवेश गराउने र त्यसरी एउटा विश्वविद्यालय अगाडि बढाउने भन्ने हेतुले हामी अगाडि बढिरहेछौँ। र अब पुराना जुन चलेका कार्यक्रमहरूलाई पनि हामीले, किनभने त्यहाँको जनशक्ति, त्यहाँको भौतिक सबै कुराहरू हामीले समायोजन गर्दाखेरि त्यहाँको जनशक्तिलाई पनि हामीले समायोजन गरे भने त्यो विषय अनुसार पनि ती विषयहरूलाई पनि हामीले निरन्तरता दिनु अब आवश्यक भयो हुनाले त्यो पाठ्यक्रमहरू त्यो निरन्तर भए हुन्। सँगसँगै अब अहिले नयाँ विषयहरू जस्तो हजुरको अब हाम्रो 6वटा फ्याकल्टी छ, नयाँ फ्याकल्टीको रूपमा एउटा इन्जिनियरिङ, अब हामीले सिभिल इन्जिनियर चलाइराखेका छौँ, त्यो नयाँ हो। अब बीएससी एजी हजुरको अब यहीँ टीकापुरमै एउटा राम्रो सम्भावना भएको हुनाले अब त्यो कृषि चलाउनलाई जमिन पनि चाहियो, त्यस्तो अब जमिन भएको क्षेत्र यहीँ भयो हुनाले त्यसलाई हामीले यहाँ फोकस गरेका छौँ, एउटा त्यो एग्रिकल्चर। अनि अर्को आइसिटी, अहिले कम्प्युटरको जमाना भएको हुनाले हामीले आइसिटीको सीएसआइटी भनेर एजुकेसन फ्याकल्टीमा पनि लागू गरेका छौँ। बीएससी साइन्समा पनि अब आइसी हामीले सञ्चालन गरेका छौँ। अब निकट भविष्यमा ME master degree in engineering त्यो पनि चलाउने भन्ने सोचमा छौँ। अब कमर्सतिर यो म्यानेजमेन्टतिर हजुरको एमबिए को पाठ्यक्रम बनिसकेको छ, एमबिएम हाम्रो सञ्चालनको अवस्थामा छ, बीबीए छ, बीबीए। यसरी समय सापेक्ष नयाँ पाठ्यक्रमहरू, नयाँ विषयवस्तुहरू पनि हामीले प्रवेश गर्नुपर्ने अवस्था छ, गरिरहेछौँ। र एउटा बाध्यता के हुन्छ भने अब यो सरकारी विश्वविद्यालय भए हुनाले हामीले के हुन्छ भने नयाँ प्रोग्राम सञ्चालन गर्दाखेरि पनि अझ उही दरबन्दीको कुरा हुन्छ। अब शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, युजीसीको अब सहयोगले मात्र नयाँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र त्यो बाध्यताले गर्दाखेरि तुरुन्तै नयाँ प्रोग्रामहरू चलाउन सक्ने अवस्था नभए हो।
आदरणीय श्रोतावृन्द, हामी अहिले आजको विशेष कार्यक्रममा छौँ र आजको अतिथिका रूपमा सुदूरपश्चिम विश्वविद्यालय शिक्षा शास्त्र संकायका डीन गोविन्द विष्ट आज हामीसँग हुनुहुन्छ। जस्तै विष्ट सर, हामीले अर्को कुरा गर्दाखेरि तपाईँले टीकापुर बहुमुखी क्याम्पसकै पनि कुरा गर्नुभयो। हिजो मात्रै एउटा पीआरटी टिमको तपाईँको चाहिँ welcome कार्यक्रममा तपाईँ प्रमुख अतिथि हुनुहुन्थ्यो।
हजुर
तपाईँको शैक्षिक संस्था भनेको अहिले 380 बिघा जमिनको शैक्षिक संस्था हो। यहाँहरूले अहिले भर्खर तपाईँको कृषिको संकाय पनि यहीँबाट सुरु गर्नुभएको छ, डिनको कार्यालय पनि यतै छ।
हजुर।
अनि यसका त अरू अरू सम्भावनाहरू पनि छन्। जस्तै सुदूरपश्चिम युनिभर्सिटीमा भन्ने हो भने प्रोपर्टीका हिसाबले यति ठुलो प्रोपर्टी भएको यो विश्वविद्यालय हो। यो विश्वविद्यालय मध्येको सबैभन्दा ठुलो क्याम्पस हो, 380 बिघा छ, जसको तपाईँको मूल्यको हिसाब गर्ने हो भने बजारभित्रको 380 बिघा करिब करिब 20 अर्बभन्दा बढी हुन्छ।
हो।
अनि यसको भविष्यको त यसको बारेमा के सोचिरहेको छ युनिभर्सिटीले?
अहिले तत्काल त हामीले अब एउटा कुरा के छ भने जो टीकापुर समुदायले सञ्चालन गरेको जुन तीनटा फ्याकल्टी, ह्युमेनिटिज, म्यानेजमेन्ट र एजुकेसन, तीनटा फ्याकल्टी सञ्चालनमा थियो, त्यसलाई पनि निरन्तरता दिने र नयाँ एउटा यहाँको जो जग्गाको आधारमा जो होइन एग्रिकल्चरलाई एउटा रिसर्च सेन्टरै बनाउने उद्देश्यले बीएससी एजी पनि सञ्चालन गरिराखेको अवस्था छ। र त्यस्तै अब भविष्यमा अब हामीले स्रोत साधन जुटाउन सक्यो, सरकारसँग कोर्डिनेसन गर्न सक्यो भने त्यसलाई अब एग्रिकल्चरलाई फेरि फरेस्ट्रीसँग पनि जोड्न सक्ने त्यस्तो एउटा सेन्टर, किनभने हामीसँग त्यत्रो जमिन भएको हुनाले त्यसलाई सदुपयोग गरेर त्यसरी एउटा कृषि र हजुरको के छ भने वन विज्ञानको एउटा अब सुदूरपश्चिमकै एउटा अनुसन्धानको केन्द्र पनि बनाउन सक्ने अवस्था छ। त्यतातिर के भने अब विश्वविद्यालयले मात्र पहल गरेर हुँदैन, विश्वविद्यालय एउटा पहल गर्नुपर्ने महत्त्वपूर्ण काम हुन्छ। त्यसका साथसाथै अब सरकार भयो, प्रदेश सरकार भयो, केन्द्र सरकार, सबैसँग अब त्यो कोर्डिनेसन गरेर त्यो अगाडि बढ्नु पर्ला। त्यो भविष्यको त्यस्तो सोच बनाउनु पर्छ जस्तो मलाई लागिरहेछ। म अर्कै फ्याकल्टी डिन भयो होला, मेरो फ्याकल्टीमा नयाँ त्यहाँ
मैले पाएको जानकारी अनुसार करिब करिब तपाईँ अहिलेका डिनहरूमध्येको सिनियर डिन हो भन्ने मैले नै
सिनियर डिन त नभनौँ, अरू आदरणीय साथीहरू छन् होइन, त्यो होइन। तैपनि अब मलाई अब ठिकै छ, अब साथी
त्यस कारणले गर्दा जिम्मेवार भएर मैले यो प्रश्न गरेको, तपाईँको संकाय अन्तर्गत परेन।
ठिकै छ, ठिकै छ, छ।
र मैले अर्को प्रश्न गर्न खोजेको कहाँ हो भने सुदूरपश्चिम विश्वविद्यालय अहिले तपाईँको चाहिँ यो विशेष गरी 14वटा क्याम्पस समायोजन पछिको जे समस्या देखियो, तपाईँ त्यो संस्थाको एउटा कार्यकारी मान्छे त हो नि, अनि समस्या कहाँनिर हो, के कारणले समस्या तपाईँ चाहिँ निस्कियो?
हो कार्यकारी हजुर। यसो छ, अब यसलाई भन्नु पर्दाखेरि समायोजनमा केही समस्याहरू असन्तुष्टिहरू छन् साथीहरूको होइन।
आन्तरिक असन्तुष्टि हो कि सरकारको असन्तुष्टि हो?
अब नै के त्यो अब नै त्यो नै प्रशासनको समस्या होइन, हाम्रो त्यस्तो समस्या होइन।
दुई खालका कुरा आइरहेछन्। तपाईँहरूभित्रको शक्ति सङ्घर्षको कुरा हो युनिभर्सिटीको प्रशासकभित्र।
समायोजन हुने साथीहरूका बीचमा यहाँ विभिन्न समूहहरू बने, मैले भन्नै पर्छ। यहाँ समूह भन्नाले कोही समायोजनलाई एकदम आत्मसात गरेका छन् साथीहरूले, कोही समायोजन भएर पनि भित्रभित्रै असन्तुष्ट पक्ष पनि त्यो भित्र समायोजन भएको छन्, असन्तुष्ट छन्, कोही समायोजनमै आएको छैनन्। र एउटा मैले तपाईँलाई भने सरकारले 444 दरबन्दी पास गरिसकेका अवस्थामा त्यो दरबन्दी भित्रको एउटा महत्त्वपूर्ण क्याम्पस कैलाली बहुमुखी क्याम्पस हो, त्यो समायोजनमै आएको छैन। यी यस्तो किसिमको अवस्थाले गर्दाखेरि केही जटिलताहरू देखिएका छन्। यसलाई म के अनुरोध गर्दछु भने यी कुराहरूलाई के छ, म फेरि फरक ढङ्गले म यसलाई व्याख्या गर्ने मान्छे। मैले भने एउटा हजुरको के छ भने अब सबै कुरा समायोजन भयो, त्यसको भौतिक संरचना समायोजन भयो, त्यहाँका कर्मचारीहरू समायोजन भए, त्यहाँका विद्यार्थी समायोजन भए होइन भने त्यहाँ एक दुईजना मान्छेहरूलाई असन्तुष्ट पारेर छोडेर अब अलि त्यो समायोजन अलि ऊ भएको छ होइन, हामीले पनि त्यो मिलाउन सकेका छैन कि जस्तो लागिरहेछ होइन, यो बहसकै विषय छ।
माथि तपाईँको चाहिँ जे कुरा भनिए पनि तल हाम्रा बीचमा सुदूरपश्चिमका स्टेक होल्डरका बीचमा सहमति नभएको कुरा हो, कहीँ न कहीं अन्तर छ
नै समायोजन हुने साथीहरू सबै सन्तुष्ट भएको अवस्था छैन होइन, त्यस्तो छ।
अहिले।
त्यो भयो भने कतिपय साथीहरूले मुद्दा हाले अवस्था पनि छ होइन।
जस्तै अब छानबिनको प्रतिवेदन त तपाईँसम्म पनि आएको छैन, त्यो एउटा सिनेटबाट छानबिन समिति गठन भएको थियो, त्यो सार्वजनिक भएको छैन, हामीले पनि जानकारी पाएको छैनौँ।
अब हो त्यो
तथापि कुरा के आएको छ भने समायोजन प्रक्रियामा नै तपाईँ चाहिँ प्रश्न उठाइएको छ। अब समायोजन प्रक्रियामा नै प्रश्न उठायो भने सुदूरपश्चिम विश्वविद्यालयका 14 क्याम्पसहरूको भविष्य के हो?
अब यसो छ, यसलाई के छ भने म त के भन्छु भने समायोजनमा प्रश्न चिन्ह उठा त होइन, त्यसमा व्यक्तिको असन्तुष्टि भए हुनाले ती कुराहरू माथिसम्म पुग्या मात्र हो। अब यसलाई अलि अझै अब आवश्यकता पर्यो भने परिष्कृत बनाउने, यसलाई होइन समायोजनलाई सम्मानजनक समायोजनको पहल गर्ने कि भन्नेतिर पनि अब नयाँ ढङ्गले सोच्नु पर्ला। यसमा कसैले व्यक्तिगत इगो नराखेर होइन, म त भन्छु नि सबैको सम्मानजनक समायोजन होइन को आवश्यकता छ। यसलाई एउटा नयाँ बहसको विषय पनि बनाउनु पर्छ र म के भन्छु उपलब्धि नगुम्ने किसिमले यसलाई अझ आवश्यक पर्यो भने परिमार्जन गरेर भए पनि हुन्छ कि, अब साथीहरूलाई सन्तुष्ट पारेर हुन्छ कि, जस्तो कैलाली क्याम्पसलाई कसरी ल्याउने त्यो कुरा पनि एउटा उ छ, त्यसलाई पनि सोच्नुपर्छ।
होइन, कैलाली क्याम्पसको पनि एउटा एजेन्डा छ। जस्तै कैलाली बहुमुखी क्याम्पसको उसको एजेन्डा के हो भने तपाईँहरूले अहिले समायोजन गर्दाखेरि 2070 जो तपाईँ समायोजन प्रक्रिया सुरु हुनुभन्दा अगाडिको जे एजिटिज अवस्था थियो त्यसलाई त्यही एजिटी अवस्थामा समायोजन गर्नुभएको छ। उसको माग भनेको अहिलेसम्मको समायोजन हुँदासम्मको एजिटी अवस्था लैजानुपर्छ भन्ने माग छ। विश्वविद्यालयले त्यो कुरा स्वीकार्न सक्छ?
अब यसको बारेमा छलफल गर्न सकिन्छ नि बसेर, हाम्रो बाध्यता यो हो होइन, साथीहरूका बीचमा ओपन बसेर यो कारणले तपाईँ यो पर्नु भएन भनेर ओपन छलफल गर्यो भने साथीहरूले मान्नुहुन्छ जस्तो लाग्छ।
जस्तै अर्को कुरा, समायोजनका नाममा प्रक्रिया नै नपुगेर तपाईँहरूको सेवा आयोग नै असन्तुष्ट हुने गरिकन समायोजन गरियो रे कर्मचारीहरू, त्यस्तो खालको पनि कुरा आउँछ।
ती ग्याङको कुरा आइरहेछन्, ती कुराहरू पनि छन्। अब यी धेरै कुराहरू अब मैले भन्न मिल्दैन अब यो होइन, म त्यो अब अलिक समायोजनमा साथीहरूको असन्तुष्टि छ होइन, अब त्यसलाई अझ मिलाउनु पर्छ, परिष्कृत गर्नुपर्छ भन्ने यति मात्र म भनौँ भने होइन।
यस वर्ष मात्रै अर्को कुरा तपाईँलाई जस्तै लोकल्ली रूपमा भन्दाखेरि हाम्रो व्यवस्थापन संकाय टीकापुर बहुमुखी क्याम्पस तपाईँको एउटा आङ्गिक क्याम्पसमा सञ्चालन थियो, त्यसमा बिबिए ल्याउन खोज्दाखेरि किन आउन सकेन? यो चाहिँ
ए त्योमा अब यसो छ, त्यसका लागि के छ भने अब टीकापुरमा अब पहिला एमबिएस को पढाइ हुन्थ्यो होइन, मास्टर डिग्रीमा। हामीसँग एमबिएस को पाठ्यक्रम नभए अवस्थामा पहिला हामीले एमबिएम को मात्र पाठ्यक्रम बनाएको छौँ होइन पहिला। र अब एमबिएस को नभए हुनाले अब एमबिएम कस्तो टाइपको छ भने त्यो सीमित कोटा हुन्छ, त्यसको विद्यार्थी सङ्ख्या निश्चित, त्यसको क्राइटेरिया बनाएको छौँ। त्यो क्राइटेरिया बनाउँदाखेरि निश्चित विद्यार्थी सङ्ख्या हुनुपर्ने, अब त्यसको पढ्नका लागि पनि यो यति C+ के के भन्ने त्यो क्राइटेरिया छन्। र त्यसले गर्दाखेरि यहाँ मैले बुझेको विद्यार्थी सङ्ख्या जो छ हाम्रो मास्टर डिग्रीमा पढाउनलाई त्यो न्यूनतम विद्यार्थी सङ्ख्या नपुग्या हुनाले अब त्यसो भएको हो कि भन्ने मैले बुझेको छु होइन। त्यो भएन अर्को पालि अब हुन सक्छ, त्यसलाई अहिले नै त्यसरी नलिएर त्यो भयो भने अब भोलिका दिनमा हामी बिबिए दिन सक्छौँ होइन। अब बिबिए का लागि अब हजुरको आन्तरिक स्रोतबाट भन्ने प्रोग्राम छ। यो फेरि ऊ छैन हजुरको के छ भने हाम्रो सरकारी क्याम्पस भए तापनि त्यसलाई अलि अब आन्तरिक स्रोतबाट चलाउने, अलि त्यसमा शुल्क पनि अलि बढी हुन्छ, त्यही किसिमको शिक्षण सिकाइ प्रक्रिया पनि अलि फरक ढङ्गको बनाउने हुनाले यसमा निश्चित विद्यार्थी सङ्ख्या नपुगे हुनाले र क्राइटेरियाभित्र नपरे हुनाले नपाए हो। र अर्को पालि हामी त्यो प्रयास गर्छौँ।
करिब करिब हाम्रो निर्धारित समय पनि सकिन सकिन लागेको छ र म सरलाई के आग्रह गरौँ भने सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत समायोजन भइसकेपछि हामी स्थानीय कुरा नै गरौँ। टीकापुर बहुमुखी क्याम्पस यो क्षेत्रको अग्रणी शैक्षिक संस्था हो, क्युए प्राप्त संस्था हो। भौतिक पूर्वाधारदेखि लिएर यसको तपाईँको चाहिँ सबै संरचना वातावरणले राम्रो समुन्नत एउटा संस्था हो। तर जब समायोजन भयो त्यसपछि त्यहाँ न अनुगमन छ, न निर्देशन छ, न तालिम छ, न शैक्षिक तपाईँको चाहिँ गुणस्तर रिसर्चका कुराहरू केही पनि छैन भन्ने गुनासो छ। अनि यो किन भएको यस्तो?
सबै धेरै कुराहरू हामीले, म फर्स्ट म्यान सेकेन्ड म्यान हामी होइनौँ है, हामीले निर्देशन दिएपछि हामीले पनि काम गर्ने हो होइन। त्यस्तो अवस्था अलिअलि कम छ, साथीहरूको गुनासो छ र तैपनि हामीले डिनको मातहतमा हुने क्रियाकलापहरूलाई हामीले आफ्नै बलबुतामा गरिरहेछौँ होइन। हामीले ओरिएन्टेसन कार्यक्रम पनि गऱ्यौँ, अब रिसर्चका कामहरू पनि गरिरहेछौँ, जर्नलहरू प्रकाशन गर्ने कुरातिर पनि हामी लागिरहेछौँ। आफ्नै एउटा कुरा म भन्नै मन लाग्छ कि अब यो विश्वविद्यालय हामीले पायौँ हेर्नुहोस् है, र हामी अब अर्कालाई बनाइदिए भनेर भनिरहेछौँ, उसले बनाइदिनु पर्ने भन्ने अपेक्षा गरिरहेछौँ। त्यो के भन्छ, आफ्नो घर आफैले बनाउनु पर्छ। त्यो भए हुनाले अब हामी कसो छ भने सिद्धनाथ बहुमुखी क्याम्पस, कैलाली बहुमुखी क्याम्पस, टीकापुर बहुमुखी क्याम्पस, दुर्गालक्ष्मी क्याम्पस, यी पुराना हाम्रो एउटा क्युए प्राप्त अग्रणी संस्थाहरू छन्। आफै विश्वविद्यालयका रूपमा पनि विकास हुने अवस्थाकै क्याम्पसहरू हुन् र हाम्रा यहाँ धेरै अब अनुभवी सिनियर साथीहरू छन्, प्राध्यापक साथीहरू छन्। अब यसले गरेन उसले गरेन भन्ने कि अब हामीले गर्ने, अब हाम्रो विश्वविद्यालय हामीले बनाउने होइन, अब लाग्नुपर्छ भन्ने मेरो अनुरोध के हो भने अब साथीहरूलाई फलानाले गरेन यसले गरेन भन्ने होइन, अब हामीले गर्ने हो, हाम्रो विश्वविद्यालय हामी सबै लागौँ।
त्यो वातावरण अहिलेसम्म बनिसकेको छ।
मेरो त्यही अनुरोध छ, सबै हामीले नेतृत्व लिने, अन्तबाट आएर साथीहरूले बनाइदेलान् भन्ने हामीले धेरै परनिर्भर हुने होइन। यो हाम्रो चुनौती पनि छ, हाम्रो अवसर पनि छ।
ल, तपाईँहरूकै नेतृत्वमा यो युनिभर्सिटी जाओस् र संसारका निम्ति एउटा सिक्ने ठाउँ बनोस्, रिसर्च गर्ने ठाउँ बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। हाम्रो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आएर सुदूरपश्चिम विश्वविद्यालयका विषयमा आफ्ना धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद।
हवस् त, आजको विशेषबाट म मातृका तिमिल्सेना पनि बिदा चाहन्छु। नमस्कार।